थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि यन्त्रीकरणमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। दर्शकबिन, आज हामी भेडे खुर्सानी अर्थात् क्याप्सिकम खेती प्रविधि सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। नेपालमा पिरोलाई खुर्सानी र मिठोलाई भेडे खुर्सानी भन्ने गरिन्छ। भारतमा यसलाई सिमला मिर्च भनिन्छ। भेडे खुर्सानीको लोकप्रियता नेपालमा बिस्तारै बढ्दै गइरहेको छ भने यो मानव स्वास्थ्यको लागि अत्यन्तै लाभदायक रहेको छ। भेडे खुर्सानी न्यानो हावापानीमा राम्रोसँग फस्टाउने बाली हो। हेरौँ अबको प्रस्तुतिमा भेडे खुर्सानी सम्बन्धी यो जानकारीमूलक रिपोर्ट।
सोलेनेसी कुलको तरकारी हो खुर्सानी। प्राकृतिक रूपमा यो मध्य तथा दक्षिण अमेरिकामा पाइन्छ। ब्राजिललाई यसको उत्पत्ति स्थल मानिन्छ। यो बोलिभिया, इक्वेडोर र पेरुको मूल फल हो। नेपालमा पिरोलाई खोर्सानी र मिठोलाई भेडे खुर्सानी भन्ने गरिन्छ। भारतमा यसलाई सिमला मिर्च भनिन्छ। सम्भवतः भारतबाट यो तरकारी नेपालमा प्रवेश गरेको हो। भेडे खोर्सानीको लोकप्रियता नेपालमा बिस्तारै बढ्दै गएको छ। यो तरकारी साना र सीमान्त कृषकदेखि ठूला कृषकहरूलाई समेत आर्थिक अवस्था माथि उठाउन निकै सहयोगी हुन सक्छ। पौष्टिकताको दृष्टिले भेडे खुर्सानी भिटामिन र खनिज लवणको स्रोत हो। यसमा भिटामिन ए र सी प्रचुर मात्रामा पाइन्छ। भेडे खुर्सानीको हल्का पिरोपना यसमा भएको एल्कलाइडको कारणले हुन्छ। क्याप्सिकम एउटा शक्तिशाली अल्कलाइड हो जुन मानिसको स्वाद कोशिकाद्वारा सजिलैसँग अनुभव गर्न सकिन्छ। यसले मुख तथा आमाशयका श्लेष्मिक झिल्लीलाई उत्तेजित गर्दछ र पाचक रस निकाल्ने क्रियालाई बढाउँछ। क्याप्सिकमको प्रयोग आयुर्वेदिक र होमियोप्याथिक औषधिमा गरिन्छ। टाउको दुखेको, दाँत दुखेको, शरीर दुखेको र दुख्न कम गर्ने दबाई बनाउन पनि काम आउँछ। यसले एन्टिअक्सिडेन्ट अथवा जीवन रक्षकको रूपमा पनि काम गर्दछ। भेडे खुर्सानी न्यानो हावापानीमा राम्रो फस्टाउने बाली हो। भेडे खोर्सानीको बिउ 18 डिग्री सेन्टिग्रेड भन्दा माथिको तापक्रममा उम्रन्छ। योभन्दा तलको तापक्रममा बिउ निकै समयसम्म नर्सरी बेडमै रहन्छ र कुहिएर जाने सम्भावना बढी हुन्छ। चिसो समयमा बिउलाई प्लास्टिकको गुम्बजभित्र नर्सरीमा हुर्काउन सकिन्छ। बिरुवाको राम्रो वृद्धि र आर्थिक उत्पादनको लागि दिनको तापक्रम 24 डिग्री सेन्टिग्रेडदेखि 28 डिग्री सेन्टिग्रेड र रातको तापक्रम 16 देखि 18 डिग्री सेन्टिग्रेड र आर्द्रता 60 देखि 65% अत्यन्त उपयुक्त मानिन्छ। तापक्रम 40 डिग्री सेन्टिग्रेडभन्दा माथि भयो भने फुल र फल झर्ने समस्या हुन्छ। भेडे खोर्सानीले धेरै वर्षा सहन सक्दैन। माटोमा चिस्यान बढी भयो भने ओइलाउने रोगको प्रकोपले बाली नै सखाप हुन सक्छ। भेडे खोर्सानीको बिउ 1 हेक्टरको लागि 2 केजी वा एक रोपनीको लागि 25 ग्राम चाहिन्छ। बिउ लगाउँदा लाइन लाइन 60 सेन्टिमिटर र बोट बोट 45 सेन्टिमिटरको दूरीमा लगाउनु पर्दछ। भेडे खोर्सानीको बेर्ना पहाडमा माघ असारभित्र सारिन्छ भने तराईमा असोज कार्तिक। यसको उत्पादन पहाडमा र तराईमा ज्येष्ठदेखि फाल्गुनमा हुन्छ। भेडे खोर्सानीको सिफारिस गरिएका जातहरूमा क्यालिफोर्निया वन्डर चर्चित छ। यो बिउको बेर्ना सारेको 40 देखि 35 दिनमा फुल फुल्छ र त्यसको 20 देखि 25 दिनमा फल टिप्न लायक हुन्छ। भेडे खोर्सानीको लागि आवश्यक रासायनिक मल खादमा प्रति रोपनी गोबर मल 1500 केजी, युरिया 5 KG, DAP 10 KG, potash 5 KG, borax 0.1 KG र जाइम 1 केजी राख्नुपर्दछ। भेडे खोर्सानीको लागि आवश्यक अर्ग्यानिक मल खादमा प्रति रोपनी जैविक कम्प्लेक्स 2.5 केजी, गोबर मल 1500 केजी र निम केक 2 केजी राख्नुपर्दछ। बिरुवा हुर्किसकेपछि मल हाल्ने काम अथवा रासायनिक टप ड्रेसिङ गर्दा पहिलो 20 दिनपछि र पछि हरेक दुई पटक बाली लिएपछि युरिया र डिएपी प्रति रोपनी 2 देखि 3 केजी दिनुपर्दछ।
बिरुवा हुर्किसकेपछि मल हाल्ने काम अथवा अर्गानिक टप ड्रेसिङ गर्दा जैविक कम्प्लेक्स 1.25 केजी प्रतिरोपनी जग्गामा बेर्ना रोपेको 2 महिनापछि र अर्को 1.25 केजी प्रतिरोपनी बिरुवा सारेको 3 महिनापछि दिने। थोपा सिँचाइ प्रविधिबाट सिँचाइ गर्दा ड्रिप प्वाल बिरुवाको फेददेखि 2 देखि 3 सेमीको दूरीमा राख्नुपर्दछ। भेडे खोर्सानीमा लाग्ने प्रमुख रोगहरूमा बेर्नाको फेद कुहिने, एन्थ्राक्नोज, पात ठिङ्ग्रिने आदि हुन्। फेद कुहिने रोगले बेर्ना सार्ने बेलामा जरानिरको भाग कुहिन्छ र ढल्छ। यो रोग लाग्न नदिन सुरुमै माटो र बिउको उपचार गर्नुपर्दछ। एन्थ्राक्नोज रोगले भेडे खोर्सानी बिरुवाको मुन्टामा कालो दाग देखिन्छ। यसको नियन्त्रण डाइथेन एम 45 वा इन्डोफिल एम 45 नामको विषादी 3 ग्राम प्रति लिटर पानीमा मिसाई छर्नु गर्नुपर्दछ। पात ठिङ्ग्रिने रोगको रोकथामको लागि रोगी बोट उखेलेर फाल्ने। फल बोटबाट झर्ने समस्या देखिएमा यसबाट बचाउन 4 मिली क्लानोफिक्स प्रति लिटर पानीमा मिसाई रोपेको 60 देखि 80 दिनमा छिट्ने। भेडे खोर्सानीका किराहरूमा थ्रिप्स, गोबारो, लाही र सुलसुलेको मुख्य हुन्। थ्रिप्स किराले पात कोतरेर खान्छ, गोबारोले डाँठ प्वाल पार्छ र लाहीले कलिलो भागमा बसेर बिरुवाको रस चुस्छ। यी किराहरूको नियन्त्रणको लागि प्रति लिटर पानीमा नुबान 2 मिली वा रोगर 2 मिली वा सर्बो तेल 10 मिली मिसाएर छरे हुन्छ। फल टिप्ने बेला भइसकेको भए कुनै हालतमा पनि विषादी छर्नु हुँदैन। भेडे खोर्सानीको प्रतिरोपनी 800 देखि 1000 केजीसम्म उत्पादन गर्न सकिन्छ। ठुलो खाले रेस्टुरेन्ट तथा तारे होटलहरूमा यसको खपत हुने हुँदा यसको बजार सदाबहार रहिरहन्छ।
दर्शकवृन्द, आज हामीले भेडे खुर्सानी अर्थात् क्याप्सिकम खेती प्रविधि सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईहरूलाई आजको कृषि यान्त्रिकरण कार्यक्रम कस्तो लाग्यो? हामीलाई 0155 30 200मा फोन गरेर अथवा हाम्रो फेसबुक पेज र लिङ्कमा गएर कमेन्ट तथा म्यासेज गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा हाम्रो भिडियोहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। आजको भने समय सकिसकेको हुनाले भोलि फेरि कृषिमा भित्रेका नयाँ नयाँ औजारदेखि कृषि प्रविधिका बारेमा जानकारी लिएर आउने बाचासहित कार्यक्रम कृषि यान्त्रिकरणबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।